घाइते घरको आसपासमा छौँ। हामी सबैलाई के चाहियो? राइट चाहियो। हामीले तिमीहरूलाई ट्याक्स तिरेको तिमीहरूको लुई भिटनको लागि होइन, तिमीहरूको प्राडाको लागि होइन, तिमीहरूको ट्याक्स, हामीले दिएको ट्याक्स गभर्मेन्टलाई जान्छ, नेपोलियनहरूलाई होइन, नेपो बेबिसलाई होइन।
तपाईँको फ्रस्ट्रेसन कर्मप्रति हो कि नेपालका सम्पूर्ण
मेरो नेपाल प्रति हो, मेरो केही प्रति होइन। मलाई रिस उठेको कुरा तिनीहरूले सोसियल मिडिया ब्यान गरेर होइन, मलाई रिस उठेको कुरा विवेक थपलिया जो हुनुहुन्छ नि, त्यो मान्छेलाई होइन, त्यो मान्छेलाई चाहिँ काट्नुपर्छ क्या। किनकि होइन, हामी भनेको एउटा नयाँ युथ हौँ होइन, हामी भनेको नयाँ युथ हौँ। हाम्रो बाबुआमाले कति मेहनत गरेर कति पैसा तिर्नु भएको छ होइन, त्यो ट्याक्सहरूले हाम्रो केही बन्यो? हाम्रो एउटा जाबो होइन, रोड बन्नको लागि 3 महिना लाग्छ सानो खाल्टो, तिनीहरूलाई भ्याकेसन हप्ता हप्तामा हुन्छ, त्यसको लागि दिएको हो होइन नि, होइन त्यो राइट छ त तिनीहरूको होइन नि। हामीलाई हाम्रो हक चाहियो। अनि अर्को कुरा निर्मला पन्तको बलात्कारीलाई कहाँ लुकाएको छ? लिएर आइज, लिएर आइज। निर्मला पन्तलाई लिएर आउनु पर्यो। निर्मला पन्तको हत्यारा चाहियो, किनभने ऊ जस्तो हत्यारा धेरै छ नेपालमा होइन। अनि अर्को त्यो कुन बाबा हुनुहुन्छ नि एउटा बटर बाबा, ऊ आउनुपर्छ यहाँ, आउनु पर्ने हो यहाँ ऊ होइन। खोइ त
तपाईँ के भन्न चाहनुहुन्छ?
म यो सब इन गरेर होइन, नेता भन्ने कुरै चाहिएन कि हामी जनता नै काफी छौँ। हामी आफै गर्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, हाम्रो क्यापेसिटी छ।
यो फ्रस्ट्रेसनले के परिवर्तन ल्याउँछ?
यो फ्रस्ट्रेसनले हामी आम जनताहरूमा ताकत बढाउँछ, एउटा हाम्रो क्यापेसिटी बढाउँछ होइन। हामीले नयाँ युथहरूलाई एउटा हामी पछिको जेनेरेसन जुन छ होइन, उनीहरूको लागि यो एउटा ताकत हो क्या, उनीहरूको लागि यो एउटा के भन्छ त्यसलाई, त्यो रेस्पेक्टफुल हुन्छ नि, समथिङ त्यस्तै त्यो भयो, त्यो हुन्छ क्या हाम्रो जुन जेनेरेसनलाई।
तपाईँ कस्तो नेपाल हेर्न चाहनुहुन्छ?
म कस्तो नेपाल हेर्न चाहन्छु भने जहाँ राजनीतिक नहोस्, राजनीतिक होस् तर राम्रो मान्छेमा होस् क्या, नराम्रो मान्छेमा इन नहोस् होइन। अनि अर्को कुरा चाहिँ यो जुन रेप गर्ने मान्छेहरू छ होइन, सबै धनीमानी बाउका छोराछोरीहरू यस्तै यस्तै हुँदो रहेछन् होइन। अनि भेटाइँदैन, भेटाइँदैन, देयर्स नो वे, रेपिस्टलाई फाइन गर्ने नो वे होइन। हामीलाई त्यो वे चाहियो, त्यो त राइट छ नि त हामी नेपालीको होइन। हामीलाई हाम्रो गभर्मेन्टले जति पैसा दिएको छ हामीले होइन, सब फिर्ता चाहियो, बाटो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो।
हस् हस्, thank you, thank you, तपाईँलाई शुभकामना छ।
युवा भनेको युवालाई तपाईँको उल्टा गर्यो भने वायु हुन्छ सिधै, होइन? वायुलाई रोक्न सकिँदैन। अब हामी भनेको सचेत भइसक्यो, युवाहरू सचेत। अबको भनेको देश चलाउने भनेको युवाहरूले हो। हेरिसक्यौँ, बुढाखालाले चलाएर हेरिसक्यौँ। उनीहरूले राम्रो सुव्यवस्था दिएको थियो भने आज यहाँ सडकमा किन आउनु पर्थ्यो? हामी कुनै मासु भात र पेट्रोलको भरमा आएको होइन नि त। यो देशको अवस्था हेरेर घर घरबाट आएको हौँ हामी, कुनै नेताको डलरेको हिसाबले हामी यहाँ आएको उभिएको होइन।
जस्तो तपाईँले भन्नुभयो नि युवा आउनुपर्छ, युवाले देश बनाउनुपर्छ भनेर, तर युवा सधैँ ब्याक मात्रै भए कमब्याक भएन भनेर नेताहरूकै भाषणमा त सुनिन्छ, रिस उठ्दैन कहिलेकाहीँ?
होइन, कमब्याक त अब भइरहेछ नि त, अब भएको हो नि त। जसरी बङ्गलादेशमा भयो, जसरी श्रीलङ्कामा भयो, अब हुँदैछ यहाँ पनि। किन यो व्यवस्था राम्रो भएको थियो भने यहाँ आइरहनु गरिनु आवश्यक थियो त? घरि कुन पार्टीले घरि कुनले पनि नि बेला बेलामा निकालिरहेका छन्। बल्ल युवाहरू अब जागे। म त्यही भन्छु क्या, युवा एकजुट हुन आवश्यक छ। अब यो शासन युवाले चलाउँछ।
होइन, नेतालाई त्यहाँसम्म पुर्याउने हामी नै जनता होइन।
हो, हामी मूर्खै हो, हामी नै हो त्यहाँसम्म पुर्याउने। अब देख्यौँ नि त, उनीहरूलाई चलाउन दिउँ नि त, उनीहरूले चलाए अहिलेसम्म सत्ता चलाएकै हो नि त। के अहिलेसम्म चाहिँ उनीहरूले चाहिँ 17-18 वर्षमा उनीहरूले के चाहिँ अहिले झन्डा गाडे? 18 त 28 खर्ब लोन दिए होइन, त्यही हो। प्रत्येक अहिले जन्मेको बच्चाको टाउकोमा 90,000को तपाईँको लोन छ, त्यही दिए होइन त अहिलेसम्ममा। त्यो बाहेक के दिए? दिनका दिन भ्रष्टाचारीको तपाईँको दिनका दिन निस्किरहेको छ। खै त ठुला बडालाई कानुन नलाग्ने, सोझा जनतालाई मात्रै कानुन लाग्ने के यो राणा शासन हो? राणा शासन त फेल्नु भने यो के हो? केपी शासन? बस त्यही हो, अब गर्न सक्दैन।
केपी शासनले अब दमन गर्न सक्दैन।
हामीले चाहेको व्यवस्था परिवर्तन हो, बस यही हो। अहिलेसम्म निर्मला पन्तको हत्यारा खै खै कहाँ खै खै?
कहाँ खोइ कहाँ
अब युवा आउँछ, युवाले निकाल्छ यो सबै कुरा, भ्रष्टाचारी पनि र एक एक यो सबै कुराहरूको चाहिँ अब युवाले नै गर्छ, युवा नै आउनुपर्छ।
अघि तपाईँले भन्नुभयो नि युवा त केही हदसम्म सचेत भए, तर हाम्रा बा आमा त अझै पनि पुरानै पार्टीलाई हाल्नुहुन्छ नि, त्यसमा चाहिँ युवा सचेत
मेरै घरमा अब एमाले, काङ्ग्रेस, माओवादी दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरू आफ्नो तालमा हुनुहुन्छ। हामी एउटा सचेत युवा हौँ, देशको माया गर्ने, देशको झन्डा बोक्ने, राति तपाईँको सुत्दाखेरि पनि सिरानी मुनि देशको माटो राखेर सुत्ने मान्छे हुँ म, बुझ्नुभयो?
यहाँहरूको आन्दोलन निरन्तर हुन्छ कि आज मात्रै हो?
अब यो सुरु भयो।
तपाईँ कस्तो नेपाल चाहनुहुन्छ?
म तपाईँ राति 12-1 बजे पनि यहाँ कोही चेलीबेटी हिँड्दा पनि आनन्द ढुक्कले हिँड्न, सुशासन होस् क्या, डर नहोस् कसैलाई, केही बोल्दा पनि ओहो मेरो देश हो भन्ने एउटा चाहिँ आह्वान होस्, केही बोल्दैछु ओहो गर्वका साथ। यहाँ प्रधानमन्त्री जस्तो मान्छे एउटा आएर हात मिलाउनु पर्यो नि, जब जनतासँग आएर जे बोल्छ त्यसलाई चाहिँ जेल थुन्ने त्यसो गर्नुहुन्छ होइन नि त। हामीले चाहेको के हो? सुशासन, शान्ति होइन? त्योभन्दा ठुलो अरू के चाहेको छ हामीले?
भनेपछि सत्तामा टेकेर जनता रुवाउन पाइएन।
पाइएन, रोइरहे 17-18 वर्ष अब रोइ, अब पाइँदैन, अब जनता रुवाउन पाइँदैन।
अब जनता रुवाउन, हस्, thank you, thank you.
हजुर, हजुर, जय नेपाल।
हस्, thank you. कल्पना गरेको हामीले पनि त्यही हो।
कहाँदेखि आउनुभयो?
सीता पाइला।
के बुझेर आउनुभयो तपाईँ आज?
अब हाम्रो चाहिँ अब भर्खरै मेरो 12 पास हो म चाहिँ। एन्ड then after यो सबै जुन कन्ट्रीमा भइरहेको छ नि, यो चाहिँ यति पनि मलाई लागिरहेछ यो केही पनि गलत भइरहेछ कि जे भइरहेछ गलत भइरहेछ। सो म चाहिँ के हो भन्दाखेरि सोसियल मिडियामा अति डिपेन्डेन्ट के पढ्नको लागि म चाहिँ सिई गरेर गर्न लागेको। एन्ड then after suddenly सबै ब्यान्डहरू होइन, अनि यो कुरापछि चाहिँ करप्सन आयो के होइन, सोसियल मिडियामा करप्सन बढ्दै गयो भनेर आयो। अनि I think we have to speak, किन भन्दाखेरि यो हामी युथहरू नै, युथहरूको रेस्पोन्सिबिलिटी भनेकै देशलाई अगाडि बढाउने हो नि त होइन। अब हामी बच्चादेखि पढेर आएको छौँ, त्यसैले मलाई लाग्छ सबैजना चाहिँ यसमा जोइन हुनुपर्छ।
ओके, भनेपछि देश परिवर्तन हेर्नु भएको हेर्न तपाईँ पनि चाहनुहुन्छ।
हजुर।
के भइदिएको भए ठिक हुन्थ्यो?
अब के भइदिएको भए हुन्छ, अब हामी सोसियल मिडियामा थाहै छ अहिले नेपो किड्सहरू चाहिँ एक्सपोज भइरहेको छ नि त। अनि यो चाहिँ अब त्यस्तो गर्नको लागि पैसा छ भने चाहिँ यहाँ त्यहाँ चाहिँ अब चाहिने भन्दा बेसी खर्च भइरहेछ। अनि यहाँ चाहिँ यति पनि पाइरहेको छैन जहाँ चाहिँ पाउनु पाइरहेछ कि मान्छेहरूले आफ्नो राइट्स जुन छ, बेसिक राइट्स पनि कोही कोहीले पाइरहेको छैन कुनै कुनै नेपालको कुनै कुनै ठाउँमा होइन। अनि त्यो चाहिँ एकदमै नराम्रो हो कि।
कस्तो नेपाल चाहनुहुन्छ?
कस्तो नेपाल चाहन्छु भन्दाखेरि चाहिँ एकदमै युथको लागि केही गरिदियोस्। अब हामी चाहिँ देशको लागि भनेर यस्तो गरिरहेछौँ, तर मलाई लाग्छ जुन यो लिडर्सहरू छ अहिलेकोले चाहिँ हाम्रो बारेमा सोच्दैनन् के। हामी केही गर्न चाहे पनि होइन, हामीलाई यता नबस भनेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि स्वार्थी भए सबै।
अति नै, like no opportunities at all के। जो चाहिँ यता गर्न खोजिरहेको छ त्यसको लागि पनि छैन के। भनेपछि अब कतिजना त गइसके होइन, कतिजना यहाँ बाहिर गएर एकदमै खाडीमा यस्तो काम गरेर पसिना चुहाइरहेको छन् होइन। अब यहाँ बस्ने मान्छेहरूलाई समेत अहिले त अपर्च्युनिटी दिएको छैन के। So that's very wrong.
नेताले युवा रुवाएका हुन्, नेताले युवा रुवाएका हुन्।
हजुर, त्यही हो सायद, त्यही हो सायद।
आज तपाईँले घरमा सोधेर पक्कै आउनु भयो जस्तो छैन।
होइन, म चाहिँ सोधेर आएको, मेरो साथीहरू चाहिँ छैन।
हस् हस्,
म चाहिँ सोधेर आएको हो, मेरो आमा बुवालाई पनि थाहा छ म यता आएको हो भनेर।
यहाँ सहभागी हुनेलाई के भन्नुहुन्छ?
सो यस, यहाँ सहभागी हुनेहरूलाई म एकदमै अल the best र बेस्ट अफ लक। हामीले नै चेन्ज ल्याउनुपर्छ, किनभने हामी आजको युथ भोलिको लिडर्स पनि हुन सक्छौँ र maybe we can bring some changes भनेर मलाई चाहिँ लाग्छ।
हस्, thank you, thank you, thank you so much.
हस्, thank you.
कहाँदेखि आउनुभयो?
हामी चेटापाटीदेखि।
कलेज छोड्नुभयो?
हजुर।
कलेज छोड्नुभयो?
हजुर, हामीलाई अब हाम्रो ब्राइट फ्युचरको लागि, आउने पुस्ताहरूको लागि पनि हामीले गरेपछि उहाँहरूलाई पनि केही सहज होस् भनेर देश चेन्ज गर्नलाई हामी सबै कलेजको साथीहरू मिलेर चाहिँ प्रोटेस्ट गर्न आएको हामी चाहिँ खासमा।
किन कलेज छोड्नुभयो आज? तपाईँहरूलाई यो देशले केले समस्या गर्यो?
ट्याक्स मात्रै होइन, जे हेऱ्यो त्यसमा सबैमा ट्याक्सदेखि लिएर अनि राम्रो फेसिलिटीहरू नभएको, सबै युवाहरू विदेश जानुपर्ने, देश छोडेर पढेर एजुकेसन सिस्टम नि राम्रो नभएर पढ्नलाई नै विदेश जानुपर्ने, सबै अब युवाहरूको लागि देश अगाडि बढाउनु छ भनेपछि युवाहरूलाई यहीँ युवाहरूको कुरा सुनेर युवाहरूलाई नै रोजगारी दिउँ भन्न कारणले गर्दाखेरि चाहिँ।
तपाईँ देशदेखि निराशा हो?
हजुर,
के कारणले गर्दा?
सबै कुरा भनौँ न, सबै ट्याक्सदेखि लिएर अरू केही कामहरू सबै, अब हस्पिटल गर्ने लाइन लाग्नुपर्ने, हल्का राम्रो फेसिलिटीहरू छैन स्कुलहरूमा नि, पुरै त्यही हो।
युवाले चाह्यो भने के गर्न सक्छन् जस्तो लाग्छ? अवसर युवालाई दिनुपर्ने होइन र?
हो, युवाले चाह्यो भने अब आउने पुस्ता भनेकै युवा हो, युवाहरूले गर्दा नै देश अघि बढ्छ जस्तो मलाई लाग्छ। त्यही भएर युवाहरूलाई नै हामीले रोजगार दिनुपर्छ, सुन्नुपर्छ युवाहरूको कुरा।
तपाईँ के भन्नुहुन्छ, किन आज आउनुभयो?
म त सपोर्ट गर्नलाई आएको जेनजीहरूलाई।
सपोर्ट गर्न आउनुभयो।
हजुर।
तपाईँलाई केदेखि चित्त बुझेन यो देशमा?
अब यहाँ नेपालमा धेरै करप्सनहरू बढिरहेको छ नि त, त्यसले गर्दा चाहिँ अब जनताहरूलाई, आम जनताहरूलाई कुनै फेसिलिटीहरू छैन र अब बाहिर देशको मान्छेहरू यहाँ आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ सबै फेसिलिटीहरू प्रदान हुन्छ, हामीलाई चाहिँ केही छैन। त्यसैले हामीहरू चाहिँ यहाँ जेनजीलाई सपोर्ट गर्न आएको।
देशमा के भइदियो जस्तो, कस्तो देश नेपाल चाहनुहुन्छ त?
करप्सन नभएको, करप्सन नभएको।
करप्सन नहुने बित्तिकै देशमा चेन्ज हुन्छ?
धेरै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ युवाहरू।
युवाहरूलाई रोजगार दिनु पर्यो, युवाहरूलाई अगाडि समर्थन गर्नु पर्यो अरू कुराहरूमा नि।
हस्, thank you, thank you, thank you.
हस्, thank you.
यो खोल्न मिल्छ?
हजुर, नखोल्नु होला,
मिल्छ? खोल्नु न, राम्रो देखिन्छ कि।
त्यही त। ल वेकअप नेपाल होइन। अब खास कुरा के हो भन्दा यहाँ कतिले नारा लाउँदाखेरि पनि हाम्रो पिएम अरू अब ओलीहरू सबैलाई गाली दिने ओर्ने गरिरहेछन्। Not only ओली, यो चाहिँ सबै गभर्मेन्ट चलाउने सबै सरकारी उसहरूलाई हो, सबै नेताहरूलाई हो होइन।
उहाँहरूले चाहिँ केही काम राम्रोसँग गर्नु नि भएको छैन, काम राम्रोसँग भएको पनि छैन। कर तिर्नु परेछ, कर ढिला भएपछि त्यसको फाइन तिर्नु परेछ, अनि तिरेको कर जेमा पनि महँगाइ छ, जे पनि गरिरहेछ, तिरेको करको ट्याक्स, रोडको ट्याक्स तिर्नु परेछ। काठमाडौँमा पानी पऱ्यो भने के अरे पानीले भरेपछि रोड र खोला चिन्न गाह्रो हुन्छ। अब त्यो कर कहाँ गइरहेछ त? त्यो हामीले तिरेको कर कहाँ गइरहेछ, हाम्रो पैसा कहाँ गइरहेछ भन्ने कुरो हो। र अहिले यो नारा लाग्नु एउटा मेन रिजन भनेको चाहिँ सोसल मिडिया ब्यान भएर होइन। सोसल मिडिया ब्यान नभए पनि एक न एक दिन नेपालीहरूको आवाज उठ्नु नै थियो। र यो आवाज उठेको कारण चाहिँ के हो भन्दाखेरि यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ निकाला गर्नै पर्छ। Not only KP Sharma Oli, अहिलेसम्म जो जो नेताहरू छन् उनीहरूलाई आफ्नो पोस्टबाट हटाउनु पर्छ। र अर्को यो इलेक्सन जुन हुन लागेको छ त्यो इलेक्सनमा भइसकेको नेताहरूलाई नहुन दिनुपर्ने, त्यो हाम्रो माग हो।
सुन्नुहोस् न, जस्तो देश सुध्रेको युवा हेर्न चाहन्छन्, नेता किन सुध्रिँदैन?
हजुर, नेताहरू त अब यस्तो हो, समाउनु पर्छ।
होइन, मैले ठिक छ भन्नुहोस्।
ए 12 वर्ष अब कुकुरको पुच्छर ढुङ्गामा राखे पनि सिधा हुँदैन भने जस्तो अब उनीहरू एउटै भावमा लागिसके, जहिले अब उनीहरूलाई अब पल्किसके, अब माया छैन,
सिधै भन्दा उनीहरूलाई देशको माया छैन, उनीहरू यो देशको नेपालको उनीहरू होइन नागरिकहरू।
होइनन् हो।
त्यो
अनि पछि अब गइसकेको पैसाहरू उनीहरूलाई पचाउने बानी भइसक्यो, खाने बानी भइसक्यो, हामीले आवाज उठाएको छैन, त्यही भएर उनीहरू ढुक्क भइसक्यो क्या।
जेन-जी पुस्ताको यो सभाले आज के सन्देश दिन्छ नेता?
अब जेन-जी पुस्ता भन्दाखेरि पनि यो आवाज हरेक हो।
तपाईँहरू हट्नुहोस्, युवाहरूलाई दिनुहोस् अगाडि, युवाहरू आउनुपर्छ। अब बुढाखाकाले देश चलाउन सक्दैन।
जेन-जी भन्दाखेरि पनि हामीलाई राम्रो लिडरहरू चाहिएको हो। अब जेन-जीले यो जेन-जी प्रोटेस्ट भनेर नाम पाएको छ, तर जेन-जी प्रोटेस्ट भन्दाखेरि पनि यो हरेक नेपालीले, not only जेन-जी, हरेक जेनेरेसनको हरेक मान्छेहरू उठ्नुपर्ने, आवाज उठाउनु पर्ने ठाउँ हो यो, र कुरा पनि हो।
भने युवा सचेत हुन आवश्यक हो अब।
युवा पनि हो, युवा पनि हजुर, युवा मात्र होइन, हरेक सबै नेपाली उठ्नु पर्यो, हाम्रो त्यो कुरा चाहिँ हो।
बल्ल खुसी लाग्यो हाम्रो नेपालमा अहिले हुँदैछौँ हामी होइन युवाहरू।
हस्, thank you, thank you.
हस्, thank you. हस्।
उहाँहरूसँग कुरा गरौँ न। आउनु आउनु आउनु, यता पनि गरिहाल्नु।
यहाँ कसैले बोल्न लाउनु सर।
लेखेन है यसले, फालिदिनुहोस् है कोही टोकेन, मैले राखिदिनु अनि पछि लेखेन यसले।
ल ल ल ल ल ल राजीव।
आज चाहिँ हामी करप्सनको लागि आएको मेन हाम्रो टपिक चाहिँ। अनि मैले चाहिँ यो मेरो पेन्टिङ मार्फत हुन्छ नि आफ्नो कुरा राख्न सोच्थेँ होइन, न राजा न पोलिटिसियनहरू, न्यू जेनेरेसनको टाइम अब चाहिँ।
तपाईँलाई चित्त नबुझेको कुरा के हो?
करप्सन, मेन करप्सन नै कज हो सबै चिजको होइन। पैसा सही ठाउँमा युज भएको भए त अहिले राम्रो भइसक्यो।
तपाईँ चाहिँ कस्तो नेपाल देख्नुहुन्छ चाहनुहुन्छ?
म त नेपाल त धेरै राम्रो छ होइन, सबै कुराबाट राम्रो छ है। त्यसलाई अलिकति इन्हान्स गर्न मात्र पर्छ कि धेरै काम पनि गर्नु पर्दैन हाम्रो देशमा भन्ने नै हो भने। नेचरबाट राम्रो छ, कल्चरबाट राम्रो छ, पहाड हिमाल सबै राम्रो छ कि, तर थोरै काम गर्ने मान्छे पनि करप्ट भएर यस्तो
करप्ट गर्ने मान्छेलाई त तपाईँ हाम्रै बाआमाले भोट दिएर पुरा होइन र त्यो स्थानमा
हो। तर अब हामीले अब चेन्ज गर्नु
तपाईँको आजको मुख्य मागहरू चाहिँ के के रहेछ?
करप्सन हटाउनु पर्यो मेन, किनभने टपिकै यही हो होइन। अनि प्राइम मिनिस्टरहरूलाई चाहिँ डाइरेक्ट इलेक्ट गर्नु पर्यो।
कति धेरै कन्फ्युज भइरहेछ आज चाहिँ मेन फोकस यो करप्सनको विरुद्ध हो कि सोसियल मिडिया ब्यानको विरुद्ध भनेर धेरै नै,
सोसल मिडिया होइन, सोसल मिडिया त सबैभन्दा सानो टपिक भयो, त्यो त हुँदै होइन भने पनि हुन्छ। मेन करप्सनै हो, करप्सन मात्रै नै हो।
तर कति धेरैले एकदमतिर कुरा घुमाइरहेको छ यहाँनिर।
हजुर,
खासमा चाहिँ करप्सनको भन्दा पनि सोसियल मिडिया ब्यान भयो भनेर चाहिँ आन्दोलन गरिरहेको छ भनेर पनि कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी प्रस्ताउन चाहनुहुन्छ र सुन्नेहरूले पनि हेर्नेहरूले पनि त्यो उनीहरू कन्फ्युज नहोस् भनेर।
सोसल मिडियाको बारेमा त म फेरि नि भन्छु हुँदै होइन, त्यो त सानोतिनो नेपालमा हजारवटा टपिक छ, त्यो मध्ये एउटा भयो सोसल मिडिया। तर मेन करप्सन नै हो, किनभने करप्सनै जरा हो सबै चिजको हुन्छ नि, त्यही भएर। Thank you.
Nepo किड्सलाई केही भन्दैन न?
केही भन्नु नै छैन, उनीहरू भन्ने लायककै छैन केही पनि, के भन्नु भन्नु त। सुरुमा करप्सन हटायो भने उनीहरू पनि बिस्तारै हट्दै जान्छ।
हुन्छ